एलायन्स पार्टीको केही पनि त्यो जिम्मेवार छैन, मतलब खालि बीजेपीको मात्रै जिम्मेवार छ। बीजेपी भनेको सबै पोलिटिकल पार्टी होइन नि, आफ्नो आफ्नो पोलिटिकल पार्टी छ, एलायन्स, त्यो एलायन्स पार्टी हो। अरू चाहिँ इभन आइजिएफ पनि एउटा पोलिटिकल पार्टी हो, हो कि होइन? भोलिको दिनमा ऊ एलायन्स भयो भने उता बीजेपी होइन नि त, आइजिएफ पार्टी बीजेपी त हुँदैन नि त, हुन्छ? तर सबै पोलिटिकल पार्टीको एउटा आफ्नो अडान हुन्छ नि त, हुन्छ कि हुँदैन?
हुँदैन,
अनि तपाईँ कसरी भन्नुहुन्छ कि खालि बीजेपी मात्रै अब पोलिटिकल पार्टी पहाडमा केही पनि गर्ने बीजेपी पार्टीको मात्रै रेस्पोन्सिबिलिटी छ?
हुन्छ। मैले यहाँनिर बीजेपीको नाम लेखेको छुइनँ, मैले यहाँनिर हाम्रो एमपी साहब राजु बिष्टको नाम लेखेको छु। अब एउटा सिम्पल कुरा बुझ्नुहोस् है, हाम्रो विमल गुरुङले, मोहन घिसिङले, अरू घटक दलहरू मिलेर एउटा एमपी तयार गर्यो राजु बिष्टज्यू, जसले चाहिँ संसदमा गएर आवाज उठाउँछ। जब यो घटक दलहरूले एमपी बनाएर सबै कुरो रेडी गरेर राजु बिष्टलाई पुर्याएपछि अब त्यो संसदमा चाहिँ गएर विमल गुरुङ बोल्नु, त्यो संसदमा गएर मोहन घिसिङ बोल्नु, किनकि हामीले यहाँनिर त बोलेर भएन नि त, संसदमा त बोल्नु पऱ्यो नि त।
अच्छा,
संसदमा त विमल गुरुङ गएर हमको गोर्खाल्यान्ड चाहिए त भन्नु सक्दैन, मोहन घिसिङले मलाई गोर्खाल्यान्ड, तर संसदमा बोल्नुलाई त राजु बिष्ट परेको नि त।
अहिले त संसदमा बोल्ने समय होइन नि त दीपराजज्यू, अहिले त संसदमा होइन, अहिले त सबैजना त अहिले त एक भएर आवाज उठाउनु पर्ने हो गोर्खाल्यान्डको लागि। सबै तपाईँले त टार्गेट गरेर सबै गठबन्धन पोलिटिकल पार्टीलाई टार्गेट गरेर गर्नुपर्ने कि सबैजना एक भएर चाहिँ अब गोर्खाल्यान्ड त संसदमा एकजना एमपी चिच्याएर, पहिला पनि चिच्याइराखेको थियो, कराइराखेको थियो, तर संसदमा किन कराउनु जब उहाँहरूले इन्टरलोकेटर पठाइसक्यो, अमित शाहले यहाँ पठाए होइन,
पठायो,
जाँच गर्नुको लागि होइन र, रिपोर्ट पनि बुझायो होला होइन र?
पठायो, हजुर हजुर बुझायो।
अनि त्यो हिसाबले आउँछ नि त। जब कि तपाईँले खालि संसदमा तपाईँ चाहनुहुन्छ कि अहिले पनि राजु बिष्ट चाहिँ संसदमा गोर्खाल्यान्ड करायो भने गोर्खाल्यान्ड पाउँछ, त्यसै कारण तपाईँले चाहिँ राजु बिष्टलाई सुनाएको सुन्दैछस् त भनेर त्यो हो तपाईँको इन्टेन्सन चाहिँ तपाईँको त्यो थियो।
जबरजस्ती तपाईँले होइन होइन कतै होइन,
तपाईँको होइन, तपाईँको मेन इन्टेन्सन चाहिँ के थियो कि राजु बिष्ट सुन्दछस् भन्नुमा चाहिँ के इन्टेन्सन, के सुन्नु चाहनुहुन्छ राजु बिष्टलाई चाहिँ कि ऊ चाहिँ संसदमा गएर बोलोस्?
मेरो चाहिँ अब भने मेरो त्यही त भनेको त, मेरो इन्टेन्सन चाहिँ के थियो भन्दाखेरि चाहिँ म एउटा युवा थिएँ, जोशीले थियो, त्यहाँनिर भिड भयो, नारा लगाउने आँट आयो, नारा लगाउनु आयो। अब नारा लगाउँदाखेरि मैले राजु बिष्ट सुन्दैछ भने, किनभने आजको डेटमा मैले तपाईँलाई अघि पनि कुरा भने, तपाईँले त्यो कुरामा मलाई बोल्नु दिनुभयो भने मलाई कम्प्लिट हुनुहोस्। हेर्नुहोस् है, सिम्पल कुरा छ, हामीले कुनै पनि जग्गाको लागि बोल्ने एउटा व्यक्ति हुन्छ, संसदमा गएर विमल गुरुङ पनि बोल्नु सक्दैन, हाम्रो मोहन घिसिङ पनि बोल्नु सक्दैन, कोही पनि बोल्नु अधिकार छैन, ठिक छ। हामीले त यहाँबाट त रिप्रेजेन्टेटिभ त पठायो नि त, उसले इन्टरलोकुटर ल्यायो। अब इन्टरलोकुटर ल्याएपछि त अब त बङ्गालमा पनि बीजेपी, तपाईँको सेन्टरमा पनि बीजेपी भनेपछि यो तिनवटा मिलेर मिटिङ किन राख्नु सक्दैन? फेरि राजु बिष्टले जब गोर्खाल्यान्ड म ल्याउँछु भनेपछि अन्त राजु बिष्ट जब बङ्गालमा जाने बित्तिकै उसले सिक्स सेड्युल के अरे यो तपाईँको जिटिएको लागि 360 करोड लिएर आएर कुन चाहिँ मुखले उसले लिएर आयो? कस्तो यहाँनिर यो छ नि त। भनेपछि चाहिँ 5 तारिक ए 4 तारिकको दिन मैले इलेक्सन जितेपछि 5 तारिकको जिते खारिज गर्छु कसले भनेको थियो? त्यो तपाईँले भन्नुभएको थिएन, मैले त भनेको थिइनँ। त्यो दम हाम्रोमा छैन पनि। त्यो त हाम्रो स्वयं दमदार पहाडको नेता जसलाई चाहिँ अमित शाहले पनि गोर्खाको नेता भनेर सम्मानित त राजु बिष्टलाई गरेको छ नि त, विमल गुरुङलाई गरेन, मोहन घिसिङलाई गरेन नि त, होइन? जब उसको गृहमन्त्रीले उसलाई गोर्खाको नेता भनेपछि अब बोल्नु को पर्ने हो? गोर्खाको नेता बोल्नु पर्ने हो नि त। पार्टीलाई साइडमा राखिदिउँ न। अब ऊ गोर्खाको नेता भएपछि त उसले त इन्टरलोकुटर ल्यायो नि, तर फेरि उसले साथसाथमै जिटिएमा 360 करोड पनि ल्यायो। अन्त आजको डेटमा किन चाहिँ बीजेपीमा चाहिँ जति पनि भ्रष्टाचार गर्ने मान्छेहरू त्यो हुल हुल जाँदैछ? के बीजेपी एउटा वासिङ मेसिन हो जहाँभित्र टक्क पसेपछि लुगा चेन्ज हुने? अरे यार, लुगा त सफा हुनसक्छ तर मान्छेको चरित्र त सफा हुँदैन नि त। यस्तो मान्छेलाई ढङ के ढङ बीजेपीमा हाल्दैछ?